बिष्णु माझि बन्न सकेको सायद सुन्दरमणिकै कारणले होला। बिष्णु माझि भन्न बित्तिकै अब उहाँले कमै गाउनुहुन्छ गीत, पारिश्रमिक पनि धेरै लिनुभएको कारणले गर्दामा धेरैले गीत रेकर्ड गराउन सक्दैनन्।
जस्तो यो गीतको बिचमा चाहिँ नि दाइ सुन्नै नमिल्ने खालका गीतहरू पनि आए क्या दाइ, कतिपय गीतहरू होइन अब शब्दका हिसाबले उत्कृष्ट, तर भिडियोमा देखाएको दृश्यले गर्दाखेरि चाहिँ गीतहरू चाहिँ अलिकति नरमाइलो, अलिकति नराम्रो अथवा गायक गायिकालाई नै आक्षेप लाग्ने खालका प्रश्नहरू उठे दाइ। किन यस्तो भइरहेको छ पछिल्लो समय हाम्रै लोकदोहोरी क्षेत्र?
यस्तो छ, पहिलो कुरा चाहिँ कस्तो चिजमा आयो भन्ने कुरा हामी क्लियर हुनुपर्छ होइन। युट्युबमा आएका चिज कस्ता चिजहरू हेर्ने भन्ने विषयमा पनि हामी आफै पनि क्लियर चाहिँ हुनुपर्छ। युट्युबमा आएका चिज सबै चिजहरू हामीले सुन्नुपर्छ भन्ने चाहिँ होइन होइन। राम्रो सिर्जना छ, हामीलाई मनपर्छ भने सुन्ने हो। अब यो यस्ता खालका दृश्यहरू, यस्ता खालका गीतहरू त आज मात्रै आएका होइनन्। आजभन्दा 20 वर्ष पहिलादेखि मैले गीतसँगै सुन्दै आएको छु र त्यतिखेरदेखि आजसम्म पनि छ होइन। यो राज्यले चाहिँ नजिकबाट यसको संरक्षण गर्न नसक्नु नै अलिकति दुर्भाग्य हो जस्तो मलाई लाग्छ। राज्यले नै कदम चाल्न नसक्नु, संस्कृति मन्त्रालय अन्तर्गत चाहिँ यो कदम नचालिनु, जिल्ला प्रशासनबाट अगाडि यस्ता पत्रहरू चाहिँ अगाडि बढेर न्यूनीकरणमा नलाग्नु होइन। अब यो त दुर्भाग्य नै हो। यो हामी आफै एकजना कराएर दुईजना कराएर यसको न्यूनीकरण गर्न हामीलाई गाह्रो चाहिँ छ जस्तो मलाई लाग्छ।
परिवारसँग बसेर त हेर्नै सकिन्न नि दाइ कतिपय दृश्यहरू त होइन।
मैले अझै पनि के भन्न चाहन्छु भने हाम्रो दर्शक श्रोतालाई परिवारसँग बसेर हेर्न मिल्ने गीत हो कि होइन भन्ने कुरो पहिलो कुरा युट्युबबाट चाहिँ हेर्न चाहिँ पर्यो। हेर्न मिल्दैन भने किन हेर्ने त, नहेरौँ होइन। त्यस्ता चिजहरूलाई हामीले प्राथमिकता नदिउँ। साँच्चै त्यस्तै खालको गीत छ भने त्यस्तैको बिकबिकीमा किन लाग्ने त? हामी पत्रकार साथीहरू त्यसैमा लाग्ने, कलाकार फेरि त्यसको गीत चलो भनेर त्यस्तै गीत बनाउन लाग्ने, दर्शक श्रोता फेरि कस्तो रहेछ हेरौँ न भनेर त्यतै लाग्ने भएपछि त त्यस्तो चिजले अझ प्रोत्साहित पाउँछ होइन। त्यो चिजले चाहिँ हामीले झन् हल्ला खल्ला गरिदियौँ भने त्यसको चर्चा बढी हुन्छ। त्यस कारणले गर्दा त्यस्ता चिजहरू हामीले नहेरौँ होइन। परिवारमा बसेर हेर्नै पर्दैन, नहेरिदिउँ त त्यतिकै सेला गइहाल्छ। त्यसैमै कराइदिएका छौँ, त्यही भनेका छौँ, उही भनेका छौँ, त्यही गीतको चर्चा बढी गरेका छौँ। अनि त्यो हल्ला खल्ला गर्दा गर्दै आज एकजनाले हेरेको थियो भने 10जनाले हेर्छ, 10को ठाउँमा 10,000ले हेर्छ, हेर्दा हेर्दै चर्चित भइदियो, त्यही गीतै हेर्नुहोस्। अनि जमात पनि के लाग्छ, त्यो चलेको गीततिर लाग्दिन्छ क्या। अब त्यो चल्दो रहेछ त्यस्तै खालको गरौँ। त्यो हुइबले गर्दा अलिकति हामी समाजमा अलिकति भड्किलो जस्तो चाहिँ बनेका चाहिँ छौँ
तर पनि नि दाइ यो पटक लगभग 200, 150, 200वटा भन्दा बढी आयो होला तिजका गीतहरू मात्रै। तर सबै तिजका गीत एकातर्फ, बिष्णु माझीजीको भर्खरै मात्रै आएको पुतलीको भट्टी भाग 20 एकातिर, यो साङ्गीतिक बजार त अर्कै खालको रहेछ है।
होइन। यस्तो छ, पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भने युट्युबमा वात्तै गयो धेरै गयो भन्ने बित्तिकै त्यो गीत पपुलर भन्न चाहिँ मिल्दैन फेरि होइन। हामीले युट्युबमा नगएका 1 लाख मात्रै गएका गीतहरू पनि पपुलर, तपाईँले झिमझिम सानो नजिकका परेलीहरू सदाबार सुनिन्छ होइन, माझी दाई पोखरा फेरतालको जुनसुकै दोहोरीमा गाउन सकिन्छ, त्यस्ता गीतहरू कयौँ गीत छन् नि त होइन। त्यो कारणले गर्दामा त्यो भ्युजकै गयो भनेर हामीले चर्चित भन्यो भने त फेरि हामी फेरि त्यही त्यो भाडी एउटा चाहिँ भेल जस्तोमा बगिहाल्यौँ होइन। अब कतिपय जिन्दगी नसुनेका गीतहरू तपाईँको 2 करोड 3 करोड गएका पनि छन्। त्यो कारणले गर्दा तर बिष्णु माझीको के हो भने हिजोदेखि आजसम्म हेर्दाखेरिमा उहाँको स्वरको म आफै पनि फ्यान हो र त्यस्ता फ्यानहरू धेरै हुनुहुन्छ। त्यो कारणले अलिकति बढी चाहिँ हेरियो। सुन्दरमणिले त्यसमाथि सिर्जना पनि आफैमा राम्रो गर्नुहुन्छ, त्यो चाहिँ पक्कै पनि हाम्रो सङ्गीत बजारका लागि राम्रो पक्ष चाहिँ हो
तिज भनेकै बिष्णु माझि भनेर भन्छन् नि दाइ, स्वीकार गर्नुहुन्छ तपाईँ पनि यो कुरा?
होइन। त्यो बिष्णु माझि मात्रै तिज हो भन्ने कुरा म त अस्वीकार्य गर्छु होइन। जे होस् बिष्णु माझि तिजको गीतको लागि एक अंश एउटा पिल्लर चाहिँ हो। यस्ता पिल्लर धेरै पिल्लर बनेर मात्रै तिजका गीतहरू बनेका छन् होइन। तिजका गीत गाउने त पहिला हरिदेवी कोइराला तपाईँले सुन्नु भएकै होला, उहाँका गीतहरू हेर्नुहोस् कति राम्रा गीत छन्। लक्ष्मी नौपानाका गीत हेर्नुहोस् त्यो बेला होइन, लगभग त्यतिखेर चलेका कलाकारका धेरै गीतहरू छन्, उहाँहरूले जन्माएको सिर्जना। शर्मिला गुरुङका हेर्नुहोस् ती चिन्तन गीतहरू कति मिठा छन् होइन। त्यो चिजलाई हामीले टेकेर आज हामी पनि यो युवा पङ्क्तिमा हामी पनि आएका छौँ। मैले पनि तिजका गीत गाएको धेरै वर्ष भयो। त्यो चिजलाई हेर्दाखेरिमा जे होस् बिष्णु माझीको पनि एउटा राम्रो पक्ष, राम्रो चिज चाहिँ हो, त्यसमा चाहिँ हामीले पक्कै पनि अठोटको साथ बोल्न सक्नुपर्छ।
बिष्णु माझीको नयाँ तिज गीत आइसकेपछि चाहिँ एक किसिमको तरङ्ग नै भयो क्या दाइ साङ्गीतिक बजारमा। बिष्णु माझीको गीत कहिले आउला कहिले आउला भनेर दर्शकहरू प्रतीक्षारत हुनुहुन्थ्यो। यो पटक एक वर्षपछि उहाँले गीत गाउनुभयो, एकदमै पीडादायी गीत पनि रहेको छ, माइत जान नपाएको, श्रीमानले अर्को विवाह गरेका दृश्यहरू चाहिँ देखाइएको छ, एकदमै कल्पना गरिएको विषयवस्तु छ, तर पनि यथार्थ जस्तो देखिन्छ। तपाईँले हेर्नुभयो कि हेर्नु भएन दाइ?
म चाहिँ प्रायः जसो कलाकारको नयाँ गीत आउँदा बित्तिकै पहिला हेर्छु नै। मैले यो गीत आएको लगभग 14 मिनटमा मैले हेरिसकेको थिएँ होइन। त्यो चिजले हेर्दाखेरिमा एक नम्बर त भिडियो कैद नै राम्रो बनाएको छ होइन, त्यसको भिडियो दृश्य राम्रो हो। त्यसमाथि पनि बिष्णु माझि भन्न बित्तिकै अब उहाँले कमै गाउनुहुन्छ गीत, पारिश्रमिक पनि धेरै लिनुभएको कारणले गर्दामा धेरैले गीत रेकर्ड गराउन सक्दैनन्।
त्यो चिजले गर्दा नयाँ चिज कस्तो रहेछ त एकचोटि हेरौँ न भनेर पनि मान्छेले चाहिँ त्यो छानेर सुनिदिनु भएको छ होइन। यो सङ्गीत बजारमा फेरि यो पटक चाहिँ गीतहरू 50 लाख कटेका कमै मात्राका गीत थिए, किनै तिनै बिगुल फुकेका विकृति भयो भनेका गीतहरू अगाडि वात्त गएका छन् होइन, गीतै बिष्णु माझीको गीतै हो। त्यस कारणले गर्दा यो चाहिँ राम्रो पछि मैले हेरेँ, मजाले राम्रो लाग्यो मलाई।
ओके, बिष्णु माझीजीको श्रीमान सुन्दरमणि अधिकारी र प्रकाश कटुवालको सम्बन्धको बारेमा प्राय सबैलाई थाहा छ, एकदमै नजिकको सम्बन्ध छ तपाईँहरूको भन्छन् होइन। कतिसम्म खुलाउन मिल्छ अथवा एक वर्षसम्म गीत गाउन उहाँको स्वर हामीले सुन्न पाएनौँ, खासमा किन रहेछ होइन? सुन्दरमणिजीले चाहिँ सधैँभरि बिष्णु माझीलाई कब्जा गर्छन् रे, पहिला पनि चरी जेलैमा भन्ने गीत आउँदाखेरि एक किसिमको यो तरङ्ग भएको थियो, अहिले पनि आमा म माइत आउन पाइनँ भनेर भन्दाखेरि फेरि पनि बिष्णु माझीलाई चाहिँ सुन्दरमणिले कब्जामा राखेको छ अरे, बिचरा बाहिर निस्किन पाउँदिनन् अरे भन्ने खालका यो भनाइहरू चाहिँ हामी सुन्दै गर्दाखेरि चाहिँ के छ त यो सम्बन्धको विषयमा आखिर यथार्थ के हो त्यो पनि भनिदिनुहोस्, अलिकति नजिक हुनुहुन्छ तपाईँ।
मेरो विश्लेषण अलिकति फरक चाहिँ छ। सायद बिष्णु माझि बिष्णु माझि बन्न सकेको सायद सुन्दरमणिकै कारणले होला होइन। अब यो मिडियामा अब धेरै दर्शक श्रोताको एउटा चाहिँ मुखमा आउने शब्द बनेको पनि सायद त्यस्तै त्यस्तै यो चाहिँ जेलमै राखियो रे, थुनामै राखियो रे भने जस्तै भएर चाहिँ उहाँको नाम बढी आएको चाहिँ होला होइन। तर त्यो चाहिँ मलाई लाग्दैन, किनभने बिष्णु माझीसँग मैले गीत गाउन थालेकै लगभग 15 वर्ष भयो होइन। बेला बेला बखतमा मैले उहाँसँग गीत पनि गरिरहेकै छु। अहिले पछिल्लोचोटि मैले गीत गरेको छैन त्यो हिसाबले गर्दा। तर सुन्दरमणि एउटा यस्तो व्यक्ति हो, सङ्गीतलाई राम्रो बुझ्नु भएको छ होइन। त्यसमाथि पनि बिष्णु माझीले आफैले पनि सङ्गीत बुझ्नु भएको छ, समाज बुझ्नु भएको छ। यो समाजको रीतिरिवाज, यो मेला महोत्सवको विकृति, यो हामीलाई समाजले हेर्ने नजर, त्यो पक्कै पनि राम्रो नभएकै हिसाबले पनि बिष्णु माझि मिडियामा आउन नचाहेको, धेरैसँग हुलमिल नहुन नचाहेको त्यो जस्तो मलाई लाग्छ होइन। सबैको एउटै व्यवहार हुँदैन, एउटै बानी हुँदैन। कतिपय मलाई चाहिँ नि रमाइलो मन पर्ला, अर्कोलाई रमाइलो मन नपर्न सक्छ होइन। त्यो चिजले गर्दा उहाँको बानी स्वभाव नै त्यो जस्तो मलाई लाग्छ। यो कसैले केही गरेको, यो गरेको, ऊ गरेको होइन, घरमा राखेको, हिँड्न नदिएको, त्यस्तो कहाँ हुन्छ अहिलेको। यो चाहिँ 21औँ शताब्दीमा आउँदै गर्दा त्यो चिज त हुनै सक्दैन। यो त तपाईँको सामान्य कसैले मुख छाडो गाली गलौज गर्यो भने पनि कानुन लाग्ने ठाउँमा छ। त्यस कारणले गर्दा त्यो हुन सक्दैन। त्यो उहाँको आफ्नो चिन्तन, आफ्नो भित्री आत्मा नै त्यो खालको भएको हिसाबले गर्दा उहाँलाई हुलमिल हुन मन लाग्दैन, घरमा बस्नुहुन्छ। धेरै जसो सङ्गीतमय वातावरणमा जुझ्न चाहनुहुन्न। जुझ्दै गर्दा पनि तपाईँको चाहिँ राम्रो खालको मान्छेले हेर्ने नजर पनि राम्रो छैन। मेला महोत्सवमा गयो त्यत्तिकै इज्जत दिने वातावरण बन्दैन होइन। राम्रो कलाकारको प्रशंसा गरेको अवस्थाहरू पनि छैन होइन। तपाईँको त नाताबार कृपाबादले चलेको सङ्गीत बजार छ, त्यो हिसाबले गर्दा उहाँ नजोडेको जस्तो मलाई लाग्छ।
जस्तो बिष्णु माझीजीको चाहिँ जुम्ल्या बच्चाहरू छन् भनेर भन्ने कुरा पनि आए, यताकता सुनिए, खासमा यथार्थ चाहिँ के हो दाइ, कतिसम्म भन्न मिल्छ? किनभने हाम्रो दर्शकहरू यस्तो हुनुहुन्छ कि बिष्णु माझीलाई एक झलक हेर्न चाहन्छन् क्या दाइ, त्यो म पनि चाहन्छु, तपाईँले त धेरै पटक भेट्नु भएको छ। त्यो बिष्णु माझीजीको आजभन्दा 20-22 वर्ष अगाडि खिचिएको त्यही एउटा पुरानो फोटो नै आजसम्म पनि सदाबहार छ। चाहनु भएको भए त उहाँको श्रीमानले राख्न सक्नुहुन्थ्यो, तर किन राखिएको छैन होला? र यो बच्चाको कुरा चाहिँ खासमा के हो दाइ?
यस्तो छ, बच्चाको विषयमा मैले प्रत्यक्ष आँखाले त देख्न पाएको छैन होइन। मनोविज्ञान कसैले भनिदिएका कुरा छन् अरे भनेका कुरा मात्रै हुने कुराहरू होइन। मैले प्रत्यक्ष नदेखेको कुरामा मैले यसमा 100% यो भनेर भन्न सक्दिनँ। सम्भावना मलाई पनि लागेको कुरा र अलिअलि हिङ्स थाहा पाएअनुसार।